सो नमस्कार, तसदिले फेपुलो खमिमो सेवा अनि असल ससेकाल। आज धेरै दिन बाद भ्लगमा आइरहेछ है। अनि दिपालाई खै चेयर अलिकति मिलाउनु, सरी, उठाएँ तर अलिकति।
भयो भयो, ठिकै छ।
And we are at Namthang. राम्रै चल्दैछ दिन यहाँनिर। कस्तो छ दिपा, भनिदिनु। How is Namthang? How do you feel Namthang?
बल्ल घाम लाग्यो नामथाङमा आज। आएकोदेखि पानी परेको परे परेको परे।
अनि गाइस, यहाँनिर अब के के बिउहरू छरेको छु होइन, मकै यताउता। अनि मेन चाहिँ के पनि हो भन्दाखेरि चाहिँ अब नामथाङमा स्लो लाइफ छ होइन, हतार छैन। अनि मलाई आफूलाई पनि रिकभरी हुनु होइन टाइम पाएको जस्तो आयो। उता गान्तोकमा हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हतार हतारको बिजी त हुन्छ, तर अब बिजी भएकै राम्रो हो। तर अब मलाई चाहिँ के हुन्छ भन्दा म आफूलाई सेल्फ टाइम दिनु नपाएर एउटा जुन चाहिँ रिकभरी हुनुपर्ने होइन, त्यही नै नभएको जस्तो लागेर चाहिँ I am here at Namthang है। डेली म केही न केही यो अहिले हामी जहाँ बसिरहेको छ तपाईँहरूलाई देखाउन चाहन्छु, यो सबै ह्यान्डमेड भएर म भएर चाहिँ यो एउटा सानो हट बनाएको छ होइन, हातले ढुङ्गाहरू नि बुनेको यो तलको होइन। यस्तो कामहरू भइरहेको छ। के हुन्छ भन्दाखेरि चाहिँ मेन चाहिँ फिजिकल एक्सर्साइज चाहिँ मस्ट रहेछ। गान्तोकमा चाहिँ मेरो लाइफस्टाइल के छ भन्दाखेरि चाहिँ बिहान उठ्छु, मुखमै चिया आउँछ होइन, मेरो डियर वाइफले चिया दिएर उठाउनुहुन्छ। हुन त माया हो सबैको होइन। तल जान्छु, खाना रेडी हुन्छ होइन, टक्कै सिँढी 10वटा सिँढी मात्रै हिँड्छु होला, गाडीको चाबी रेडी हुन्छ, गाडी स्टार्ट गऱ्यो, कहाँ जान्छ गयो होइन। अब गान्तोकमा प्रायः जस्तो फेरि लग्जरी लाइफै छ भनौँ न होइन, जहाँ गयो सबै कुरा रेडी हुन्छ क्या। अन्त रेडिमेड लाइफ भयो नि त, रेडिमेड लाइफ भयो। अनि आफूले केही स्ट्रगलै नगर्नु पर्ने क्या। हुनु चाहिँ सबैले त्यही लाइफ चाहिन्छ होइन, मैले पनि त्यही लाइफ चाहेको हो। तर अहिले चाहिँ मलाई चाहिँ अलिकति हार्डवर्क क्या, फिजिकल, अब जस्तै मेरो यो हातको मुभहरू निकै छिटो भएको छ होइन, फिङ्गर्सहरू राम्रो मुभ हुँदैछ। अब तपाईँहरूलाई देखाउनु पर्दा यसमा स्ट्रेन्थ आउँदैछ। किन भन्दा चाहिँ म यहाँ केही काम गर्नु छ भने नि यही हातले चलाउने गर्छु नि। अब गान्तोकतिर हो भने चाहिँ मैले यो चलाइहाल्नु पऱ्यो, किनभने मान्छे हुन्छ, हतार हुन्छ होइन, अब छिटो चाहिन्छ सबै कुरा।
छिटो चाहिन्छ सबै कुरा।
अब यहाँ चाहिँ मेरोमा टाइम छ नि त, so I can use this hand क्या, I can use my left leg। अनि I can meditate, I can do yoga, I can spend time with horse, I can go for hiking होइन। अब म चाहिँ सेल्फिस चाहिँ भएको होइन, तर यो संसारमा के लाग्यो भन्दा म ठिक छु, आफू ठिक छ भने त मैले वरिपरि पोजिटिभिटी, गुडनेस दिनु सक्छु होइन बेबी। अगर मै नेगेटिभ छु, अब मेरोमा स्ट्रेन्थै छैन होइन, मेरोमा एनर्जी छैन, मेरो माइन्ड नै ठिक छैन भनेपछि म जहाँ पनि जान्छु मैले सायद नेगेटिभिटी नै फैलाउँछु होला नि त होइन। अनि अब म ओभर पोजिटिभ मान्छे हो भन्नु खोजेको होइन, तर I move towards positive क्या, मलाई अब त्यही पोजिटिभनेस नै एट्र्याक्ट गर्छ होइन। मेन त अब गड हो होइन, भगवान्कै बाटोमा हिँड्नु मनपर्छ। अनि as being a spiritual person होइन, मेरो वाइफ is also a Shivji भक्त होइन, म पनि एकदम स्पिरिचुअल मान्छे हो, शिवजी, बुद्ध होइन, अनि सबै नै मान्छ हामी होइन, गड होइन बेबी। अनि दुईजनाको स्पिरिचुअल लाइफ पनि राम्रो चलिरहेछ, योगा मेडिटेसनहरू गर्छ होइन। उहाँ चाहिँ अब हुन्छ, ऊ गभर्मेन्ट इम्प्लोइ हो। तपाईँहरू कतिलाई याद छैन होला दिपाको बारेमा होइन, म किनभने उहाँ र मसँगै भ्लग बनाएको छैन नि त। ऊ चाहिँ गभर्मेन्ट इम्प्लोइ हो होइन, so she has to go for her job होइन। अनि अब उता उसको माइत पनि घर छेउमै हो, तादुङमै हो। अनि she has to अब त्यहाँ पनि जानुपर्छ, यता फेरि नानी, अनि हेक्टिक लाइफ चलिरहेछ बिचरा। ऊ चाहिँ मेरो पिलर हो भनौँ न, उसले गर्दाखेरि चाहिँ अब अहिले म यहाँनिर रिल्याक्स लाइफ बिताउनु पाइरहेको छु, किनभने उसले हेरिदिइरहेछ नि त, कतिवटा भार उठाइदिइरहेछ होइन नि त। So I am happy for her. आज चाहिँ त्यत्तिकै म यहाँनिर अहिले हामी खास टाइम ल्याप्सहरू बनाउँदै भर्खर उठेको, मुख ब्रस चाहिँ गरेँ, मुख धोएको छैन हो। उठ्ने बित्तिकै फेरि यस्तो माहौल पनि बनिँदैन नि त, घाम पनि लागिरहेको छ होइन, यस्तो दिन पनि घरिघरि आइँदैन। दिपा, तपाईँलाई के छ भन्नु, यसो भनिदिनु नि मेरो भ्युवर्सलाई। She is my wife.
के भन्नु, तपाईँ सबै भनि त हाल्यो।
भनिदिनु नि ओके गाइसहरूलाई।
Stay healthy, stay happy.
Stay healthy, stay happy है। अरू?
त्यति हो।
भिजिट नामथाङ है। अनि गाइस, यहाँनिर क्याम्पिङ चाहिँ ओपन गरिदिएको छ होइन, तपाईँहरू आएर क्याम्पिङ, यस्तो दामी दामी डाँडा, ऊ चराहरू त अब ओछ्यानमा यहाँ तपाईँको अलार्म चाहिँदैन क्या।
भिजिट नामथाङ।
अब गान्तोकमा चाहिँ टिटा हुन्छ होइन, अब सिटी लाइफमा। अब यहाँ चाहिँ तपाईँको चराको आवाजले नै तपाईँहरूलाई उठाइदिनेछ। अर्को कुरा चाहिँ अब एकखेप बोलेपछि बोलिरहनु मनपर्छ नि त होइन। Thank you आपा आमा, thank you अंश है, सबैले सपोर्ट गरेकोमा। अब अहिले म यहाँ नामथाङ आएको सायद 15 डेज भयो बेबी।
15 डेज छ अनि मोर टु गो। भोलि हैदराबादबाट गेस्ट पनि आउँदैछ। मैले सिटी लाइफ छोडेको भन्ने होइन होइन, अनि म गान्तोक छोडेको भन्ने होइन, मलाई गान्तोक मन पर्दैन भन्ने होइन, I love Gangtok. तर लाइफमा कतिवटा स्टेज यस्तो आउँदो रहेछ, आफू अलिकति फ्रन्ट फुटमा नगएर आफू चाहिँ ब्याक फुटमा आउनुपर्ने क्या। अहिले चाहिँ मेरो लाइफमा चाहिँ अब जस्तै जे अपर्च्युनिटी आए पनि I don't want to grab that opportunity क्या। अहिले नै म चाहिँ ब्याक फुटमा गएर चाहिँ आफूलाई नै बुझ्ने, आफूलाई एकदम स्टेबल बनाउने, पोजिटिभ बनाउने म हेतुमा चाहिँ चलिरहेको छु। अनि सुन, अब धेरै नै राम्रो राम्रो भ्लगहरू आउनेछ। भ्लग पनि किन नआएको थियो भन्दाखेरि चाहिँ भ्लगको कन्टेन्टहरू पुरा लिएको छु मैले, क्लिप्सहरू लिएको छु, टाइम ल्याप्स होइन, सानो सानो क्लिप्सहरू के के रोपेकोहरू। तर भने नि मेन्टल स्टेज भनेर होइन, मेन्टली आफू फिट एन्ड अब साउन्ड हुनु पऱ्यो नि त भिडियोहरू बनाउने। अब मैले फेरि I don't want to spread negativity। म जे पाएँ त्यही देखेर ऊ अब हुन्छ नि, ए यस्तो छ जिन्दगी यस्तो त्योहरू बनाउँदै हालेर चाहिँ I don't want, किनभने वान्स सोसियल मिडियामा गयो भनेपछि धेरैले हेर्छ होइन, अनि we have to spread positive। म अरूलाई पनि त्यही भन्न चाहन्छु, त्यो नेगेटिभ मेसेजहरू चाहिँ आफूले हेर, ती आफू कन्ज्युम गरेर सक्देऊ। त्यो चाहिँ तपाईँहरूले सोसियल मिडियामा हालेर इन्टरनेसनली वर्ल्डलाई नै त्यो नेगेटिभिटी स्प्रेड चाहिँ नगरौँ। सो मेरो चाहिँ सक्दो जति नै भ्लग छ हेर्नुहोस् होइन, केही पोजिटिभ कुरा छ भने हाल्छु, नेगेटिभ छ भने म आफै नै पचाइदिन्छु क्या, किनभने there is no use to spread negativity होइन। सो त्यति भन्दै होइन, आजको टपिक त्यही रहेछ, don't spread negativity, spread positivity। And how am I looking होइन, मेरो त कति त पुरानो, मलाई के खुसी लाग्यो भन्दा दिपा, पुरानो भ्युवर्सहरू नि रहेछ क्या, फ्यानहरू होइन। उसलाई चाहिँ किन चिलाएको चिलाएको छ भन्दा चाहिँ तेलले मालिस गरिदिएको थिएँ मैले होइन, मसाज अब खाने तेलमा लङ, ए लङ सरी, तोरी मेथी पाँच फोरनको होइन, अनि तपाईँको लसुनहरू हालेर चाहिँ त्यो मसाज गर्दा देखाइदिनु, कतिलाई एलर्जी हुँदो रहेछ है, होल चिलाएको चिलाएकै छ, ननुहाएर होइन है, त्यस्तै छ है। मैले के भन्दै थिएँ?
तपाईँको पुरानो भ्युवर्स,
ए यस, मेरो पुरानो भ्युवर्स भन्दा पनि फलोवर्स, भ्युवर्स या मेरो शुभचिन्तक भनौँ न होइन, सपोर्टर्स होइन नै भन्न चाहन्छु, सपोर्टर भन्न चाहन्छु है।
शुभचिन्तक।
उहाँहरूले हेर्नु हुँदो रहेछ। अन्त अस्ति एकजनाले मलाई कल गर्नुभएको थियो क्या, उहाँको आफन्तमा चाहिँ म जस्तै बिमार हुनुभयो अरे। अब मैले बिमार हुँदाखेरि दिल्लीमा भ्लग गर्दा निकै चलेको थियो होइन, अहिले मान्छेलाई जुड्छ होला नि त सायद, अब कतिजनाको त्यस्तै भइरहेको थियो होला लाइफमा। अनि मलाई एकजना दिदीले फोन गर्नुभयो, उहाँको आफ्नो मान्छे चाहिँ त्यस्तै भयो अरे, तर उहाँको चाहिँ एज अलिक हाई रहेछ, 50 कि 6 50 क्रसहरू रहेछ। मैले दिनु सक्ने अब जति सजेसन्स थियो अनि पोजिटिभ अब भाइब्रेसन होइन, मैले सबै दिएँ। किनभने वान्स मान्छे प्यारालाइज, अब हेर्नु है गाइस, म प्यारालाइज भएको, स्ट्रोक भएको ब्रेनमा होइन, वान्स प्यारालाइज भयो भनेपछि चाहिँ it's not easy क्या। अब जसले भइरहेको छ, सपोज कोही प्यारालाइज भएको मान्छेले हेर्दैछ भने चाहिँ उसले मात्रै बुझ्छ, जसले भएको छैन उसले बुझ्दैन। किनभने हामी राम्ररी अब हिँडिरहन्छ, अब नर्मल मान्छेले के भन्छ, ए यो त नर्मल गरोस् न भन्ने हुन्छ नि त होइन। जस्तै म यो लेफ्ट ह्यान्ड युज गरेँ, नर्मली नै चल, तर अब त्यो आफूलाई चाहिरहेको हुन्छ नर्मल होस् भनेर, तर जुन चाहिँ माइन्डले कमान्ड दिने हो नि त, तर माथि कमान्ड सेन्टरमै चाहिँ अब अलिकति लोचा भएर होइन, त्यहीँबाट सिग्नल गएकै छैन भने त कसरी चल्ने खुट्टा, कसरी हात चल्ने। सो अहिले चाहिँ म के गर्नु खोज्दैछु भन्दा चाहिँ मेरो स्ट्रगल भएको 2 वर्ष 3 वर्ष भयो, सरी अब सकिहालेँ, अल्छी लाग्यो होला है।
होइन,
मेरो स्ट्रगल चाहिँ मैले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ मेडिटेसन, योगा, रेगुलर एक्सर्साइजले चाहिँ जुन चाहिँ त्यो न्युरोन्सहरू बिग्रेको थियो नि मेरो यहाँनिर छ होइन, अब मलाई म यहाँ त याद पाउनु सक्दिनँ यहाँ के हुँदैछ, तर मेरो यहाँ त चाल पाउँदैछु नि त, यहाँ मैले के गर्नु सक्छु, पहिला कस्तो थिएन। सो यसलाई म राम्रो गर्नु खोज्दैछु। सो यो राम्रो हुँदैछ भन्दा चाहिँ यो कमान्ड कहाँबाट आयो, यहाँबाट आयो नि त। सो जति म फिजिकल एक्सर्साइज गरेर यिनीहरूलाई अब कमान्ड दिन्छु, यो चाहिँ ब्रेनबाट आएको। सो न्युरोन्स उनीहरूले त्यति जुन चाहिँ मेरो त्यो अब न्युरोन्सहरू यसरी अब यस्तो थियो होइन, यस्तो भइरहेको थियो, डिट्याच भएको थियो भनौँ न, फेरि त्यो गर्नु खोज्दा खोज्दा चाहिँ फेरि एट्याच हुँदो रहेछ क्या कतिवटा न्युरोन्स चाहिँ फेरि त्यो ब्याक टु त्यो स्ट्रिङहरू एट्याच हुँदो रहेछ होइन।
स्ट्रिङ्स अट्याच्ड।
बिमारी कै बारेमा भन्यो भने त 3 दिन 4 दिन लाग्छ क्या गाइस, किनभने 3 दिन 3 वर्ष 4 वर्ष त भइसक्यो होला, but still I am trying to stay positive होइन। कतिवटा लाइफमा डिप्रेस्ड अब स्टेजहरू नि आउँछ होइन, रुनु मनपर्छ, चिच्याउनु मनपर्छ होइन, कुद्नु मनपर्छ, कुद्नु सक्दैन होइन, अब हिँड्दा हिँड्दा लहडी पठाउँछ, सिँढी ओह्रालो, ओह्रालोमा सबसे बेसी प्रब्लम हुन्छ होइन, ओह्रालो हिँड्दा साह्रो पर्छ, गाडी कुदाउनु सक्दिनँ, अहिले गाडी कुदाउनु सक्दैछु। तर मेरो फ्यामिली होइन, मेरो अब जति पनि छ वरिपरि होइन, इष्टमित्र सबैको नै अब ठुलो हात छ होइन।
म ठिक हुनुमा हाम्रो सिएम साहबको पनि ठुलो हात छ, हाम्रो अनरेबल हेल्थ मिनिस्टर श्रीमान जीडी ढुङ्गेल सरको पनि ठुलो हात छ। उहाँ दुई दुई खेप, अब एउटा मन्त्री जस्तो मान्छे होइन, म केही न केही त एउटा कार्यकर्ता त हो, मलाई हेर्नु चाहिँ दिल्लीमा दुई खेप आउनुभयो होइन। सिएम जस्तो मान्छेले चाहिँ पर्सनली फोन गरेर यो केटा ठिक भएर आउनुपर्छ भन्यो होइन। त्यति बेला आमाहरूको पनि किडनी ट्रान्सप्लान्ट के के परिरहेको थियो क्या। 10 मिनट भइसकेको छ, म यो भ्लग यहीँ एन्ड गर्छु, फेरि पनि जुड्नेछ। तर सबैको भन्दा चाहिँ अब अलिकति, अब म पुरा बेसी त भन्दिनँ, जस्तै सबैको 50% चाहिँ हुन्छ, 51% चाहिँ यहाँ मेरो स्वास्नीको थियो क्या। त्यति बेला हामी बिहा पनि गरेको थिएन। दिल्ली जस्तो जग्गामा आएर चाहिँ उसले मेरो परिवार, आप्पा आमालाई होइन, मलाई सम्हालेर होइन, आज दिनमा यत्तिको हिँड्ने बनाएर अब अहिले अमित यस्तो देखिरहेको छ नि त होइन, यसमा उसको चाहिँ ठुलो हात छ क्या। And big shout out to Dipa. मलाई स्याहारेर होला ऊ पनि घटेको छ, तर अब we are going back to recovery होइन। अनि सबैलाई त्यही मेसेज हो, जति जे छ करोडौँ कमाउनुहोस् तपाईँ होइन, लाखौँ कमाउनुहोस्, केही दामी धन्दा गर्नुहोस्, तपाईँको प्रमोसन हुँदै गरेको होला, तपाईँको ट्रान्सफर जेसुकै होस्, जस्तै जे होस्, एउटा कुरा चाहिँ नबिर्सिनु, आफ्नो लाइफ एन्ड सेल्फ क्या। आफू ठिक छ त सबै ठिक छ होइन। मैले त पस्ताएर म भन्दैछु, तर मैले यो मेसेज दिएको कारण चाहिँ के हो भन्दा चाहिँ कतिजना चाहिँ पस्ताउनु नपरोस् भनेर क्या। अन्त म गान्तोकको लाइफमा देख्छु, सबैजना बिजी के को पछाडि कुदेको छ, दिन त्यसरी बित्छ क्या। तर लास्टमा गएर डे एन्डमा सोध्नुहोस् क्या, अब was it worth it भन्ने क्या।
Productive.
जति दिनमा त्यति खट्दैछ नि, त्यसको 50% मात्रै खट्नुहोस्। के हुन्छ भन्दाखेरि चाहिँ त्यो 50% जे हुन्छ फ्रुटफुल हुन्छ क्या। 100% खटिरहेछ तर 100मा कुनै कहीँनिर त्यो तिर लागेको छैन क्या। स्ट्रेसफुल लाइफ भइरहेछ। Gangtok is full of stress. So how we are going to relax and how we are going to recover, soon we'll reveal in next vlog होइन। गान्तोकमै बसेर नै हामी कसरी काम एन्ड रिल्याक्स हुनसक्छ होइन, will surely. अब यहाँ बसेर फ्री टाइम छ नि त, यसरी भ्लगहरू निक्लिन थाल्छ है। बाबा, टेक केयर अनि स्प्रेड लभ। के last words?
Spread love.
Guys, यो नङ चाहिँ फेरि कालो देख्दै होला। यहाँ चाहिँ बारी भर्खर माटो यसो गरेर चाहिँ एउटा बिउ छरिवरि आएको है।
Bye.